अमर नेउपाने, गुलाबी उमेर। आँधीलाई झैँ सम्हाल्न गाह्रो तर सम्हालिसकेपछि बहार जस्तै सुवासिलो लाग्ने उमेर यही हो। पहाडलाई झैँ अँगाल्न गाह्रो तर अँगालिसकेपछि प्रेम जस्तै मिठो लाग्ने उमेर पनि यही हो। बादल झैँ उडेका सपनालाई कपास सम्झेर धागो बनाउने अनि बार बार बुन्ने र उधार्ने उमेर पनि यही हो। कल्पनामा डुबेर आकाश छुने, जुन तारा टिप्ने र आफ्नो मायालुलाई तलाउमा प्रतिबिम्ब देखाएर साँच्चै नै जुन तारा टिपेको सम्झँदै रमाउने उमेर पनि यही हो। कहिल्यै थकाइ लाग्दैन जस्तो, कहिल्यै रोग लाग्दैन जस्तो, कहिल्यै बुढ्यौली आउँदैन जस्तो र कहिल्यै मर्नु पर्दैन जस्तो लाग्ने उमेर पनि यही हो। वैशाखको सबैभन्दा मिठो सुवास चल्ने, त्यही सुवासले मायाका रङ्गीन फुलहरू फुलाउने र त्यही मायामा मन भुलाउने सबैभन्दा उर्वर उमेर पनि यही हो। आफ्नै तन र मनलाई आफैले छुँदा समेत आफूलाई मन परेको मान्छेले छोए झैँ आनन्द लाग्ने उमेर पनि यही हो। भविष्यको अनिश्चित संसारलाई उज्यालो बनाउन र उज्यालो संसारलाई हराभरा बनाउन जीवनको नदीलाई बाँध बाँध्ने उमेर पनि यही हो। असम्भव जस्तै लाग्ने कल्पना, महामानवको जस्तै लाग्ने सम्भावना, मरुभूमिमा स्वर्गीय सपना देख्ने जाँगरको सागर भएको उमेर पनि यही हो। जीवनको यात्रा शिखरको पनि हुन सक्छ, सुलीको पनि। यी दुवै गन्तव्यमा पुर्याउन साहित्यको शिलान्यास गर्ने उमेर पनि यही हो, गुलाबी उमेर। गृह कार्य। 2069 साल जेठ महिना। अजितजी र म सेतो धरतीको कार्यक्रम सकेर चितवनबाट बसका पाङ्राले सडक नाप्दै काठमाडौँ फर्किँदै थियौँ। कुरै कुरामा मैले टिनेज उपन्यासको कथा रेखा सुनाएँ, जुन मनमा पुरै र कापीमा केही भाग लेखिसकेको थिएँ, जसको एउटा अंश उपन्यासको खाका नबन्दै अहममी शीर्षकमा 2067 साल असार 13 गते नेपाल साप्ताहिकमा कथाका रूपमा छापिएको थियो। गर्भधारणका हिसाबले गुलाबी उमेर सेतो धरतीभन्दा 8 महिना जेठो र जन्मका हिसाबले 8 वर्ष कान्छो भएर आएको छ। ओहो, मेरो अल्छ्याइ। यो उपन्यास 2067मा छापिनु पर्थ्यो, नभए पनि 2069मा या 70मा छापिनु पर्थ्यो। त्यति पनि नभए 71, 73 वा 74मा छापिनु पर्थ्यो। आफूसँग गुनासो गर्दा गर्दै आज झन्डै 8 वर्ष ढिला गरेर तपाईँका हातमा आएको छ। पानीको घामकी पनातिनी, सेतो धरतीकी नातिनी र करोडौँ कस्तुरीकी छोरी भएर आएको छ। साँच्चै अर्को भन्नुपर्ने कुरा, साहित्यिक कार्यक्रमको सिलसिलामा विभिन्न स्कुल तथा कलेजमा जाँदा धेरै विद्यार्थीले भनेका थिए, अब हाम्रो उमेर र मनोविज्ञानलाई पनि लेख्नुहोस् न, हामी आफ्नो उमेर पढ्न चाहन्छौँ। मैले भनेको थिएँ, लेखिसकेको छु, छाप्न बाँकी छ। मैले 12 वर्षसम्म पढाएँ। त्यतिखेर मैले विद्यार्थीलाई किताबको कुरा पढाएँ र किताबकै गृह कार्य दिएँ। विद्यार्थीले भने मलाई जीवनको कुरा पढाए र जीवनकै गृह कार्य दिए। मैले भनेर गृह कार्य दिएको थिएँ, उनीहरूले नभनेरै। त्यसैले मैले दिएको गृह कार्य आदेश थियो, उनीहरूले दिएको प्रेम। मैले दिएको गृह कार्य मूर्त थियो, उनीहरूले दिएको अमूर्त। मैले दिएको गृह कार्य अध्ययनमा आधारित थियो, उनीहरूले दिएको अनुभवमा आधारित। यो उपन्यास गुलाबी उमेरका तिनै विद्यार्थीले मलाई दिएको गहन गृह कार्य हो, जुन लेखिसकेर उनीहरूलाई नै सार्वजनिक रूपमा बुझाएको छु। यति गहन गृह कार्य दिने सम्पूर्ण विद्यार्थीप्रति विशेष आभारी छु। आभार। आजसम्म प्रकाशित सबै पुस्तकहरूका पाण्डुलिपि बालाई पढ्न दिएको थिएँ। यो पुस्तकको पाण्डुलिपि भने दिन सकिनँ। बाले के भन्नुहोला, केही अप्ठ्यारो, केही लाज र केही डर लाग्यो। यी तीन कुरालाई मनबाट हटाउन मनले लेखेको पाण्डुलिपि मस्तिष्कले सम्पादन गरेँ। अझै देखाउन सकिनँ। भइगयो, यसपटक बालाई नदेखाइ छपाउँछु भन्ने सोचेँ, तर मनलाई शान्ति मिलेन। जनै पूर्णिमामा घर जाँदा बाले किताब कहिले आउँछ भनेर सोध्नुभयो। धन्न पाण्डुलिपि देखा भन्नु भएन। तर त्यस रात मेरो मनले नै एक्कासी बालाई पाण्डुलिपि देखा भन्यो। एकपटक होइन, बार बार भन्यो। मैले मनको जिद्दी माने र भोलिपल्ट प्रिन्ट गरेर बालाई पढ्न दिएँ। दिँदा मेरो हात मनमा नै कापे पनि शान्ति मिल्यो। जब बाले पढ्न सुरु गर्नुभयो फेरि अशान्त भएँ।
फेरि अप्ठ्यारो, लाज र डरको पारो वात्तै बढ्यो। अब बाले के भन्नुहुने हो? पक्कै पनि अलि छाडा लेखिस भन्नुहुनेछ। आफैसँग भने व्यर्थै दिएछु। बा आफ्नै ओछ्यानमा बसेर पढ्दै हुनुहुन्थ्यो। पढ्दै गर्दा बाको अनुहारमा कस्तो भाव आउँछ भनेर उहाँतिर ढोकाको चेपबाट लुकेर बेला बेलामा चोरी हेर्न थाले। बाको अनुहारमा आउने भावले मेरो मनमा डर निर्धारण गर्दै थियो। पढ्दै गर्दा बाको अनुहार उज्यालो पो हुँदै गयो। कुनै बेला बा एक्लै मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो, कुनै बेला भावुक हुनुहुन्थ्यो, कुनै बेला गम्भीर। उहाँको अनुहारमा परावर्तन भएको पाण्डुलिपिको उज्यालोले मेरो मन पनि उज्यालो भयो। बाले भोलिपल्टै पढेर सक्नुभयो, प्रतिक्रिया दिनुभयो, यो किताब पानीको घामको हाराहारीमा छ। मैले लेखेको मध्ये बालाई सबैभन्दा मन परेको पुस्तक पानीको घाम हो। म मुग्ध भएँ र सोचेँ यसलाई अझै सम्पादन गरेर खार्छु। त्यसपछि अप्ठ्यारो, लाज र डर हटेर मन चङ्गा भयो। बालाई एकपटक पढेर धित मरेनछ, फेरि पढ्नुभयो, केही सुझाव पनि दिनुभयो। बाको सुझावमा आमाको आशीर्वाद जोडिएपछि पुस्तकले जीवन पायो। आकर्षक ढङ्गले किताब छाप्ने र बजारीकरण गर्ने मात्र होइन, पाण्डुलिपि पढेर लेखकलाई महत्त्वपूर्ण सुझाव सल्लाह पनि दिने फाइन प्रिन्टका सञ्चालकद्वय अजित बराल र निरज भारी, जसका कारण पुस्तक प्रकाशन र पुस्तक बजारको दुनियाँमा नयाँ आयाम थपिएको छ। अजितजी र निरजजीबाट गहकिला सुझाव सल्लाह पाएको छु, जसले उपन्यासमा पाइन भर्न सघाएको छ। नाटककार गोपी सापकोटा र लेखक रिचा भट्टराईले पाण्डुलिपि पढेर अनेक सुझाव दिनुभएको छ, जसले उपन्यासलाई ओझिलो बनाउन सघाएको छ। भान्जीहरू सबिना र सदीक्षाले आफ्नै उमेरसँग आत्मसात गर्दै उपन्यासको ध्वनि सुनाए, जसले उपन्यासलाई प्राञ्जल बनाउन सघाएको छ। लेख्दै गर्दा कतिपय विषय तथा शब्द व्युत्पत्ति र तिनका अर्थबारे कवि गोविन्दराज विनोदीसँग सल्लाह लिएको छु। केही अध्याय पढेर सुझाव मागेको छु, जसले उपन्यासलाई सङ्लो बनाउन सघाएको छ। सम्पादन र शुद्धशुद्धिमा प्रिय भाइ भूमिश्वर पौडेल, कभर डिजाइनमा उभाङ नेवाङ, जसको मेहनतले उपन्यासलाई परिष्कृत र आकर्षक बनाउन सघाएको छ। फाइन प्रिन्टका सहयोगीहरू निक्की कायस्था, अनिता भण्डारी, विजय अधिकारी, सन्तोष थापा, सत्कार ढकाल, युवराज कटुवाल, मन्जु पौडेल, कल्पना पोखरेल, शारदा कुँवर सबैको प्रत्यक्ष अप्रत्यक्ष सहयोग छ, जसको प्रेमले ऊर्जा पाएको छु। सबैप्रति आभारी छु। रुजु र प्रतीक्षाप्रति विशेष आभारी छु, जसको उमेरका केही अनुभव उपन्यासको प्रेरणा बनेका छन्। सबैभन्दा धेरै आभारी तपाईँप्रति छु, जसले यतिखेर यो उपन्यास पढ्दै हुनुहुन्छ। मनको पोखरीमा जुनको प्रतिबिम्ब झैँ देखिने मेरा बाल्यकाल फेरि भोग्न ती जाल फ्याँके पनि माछालाई झैँ बाहिर निस्कन सक्दिनँ। म के गरौँ? मनको पोखरीमा देखिने जुनलाई मनकै किनारमा बसेर हेर्नु। उमेरको लुगा। प्रसङ्ग। सर नमस्कार। जसरी कुनै विद्यार्थीका लागि सबै शिक्षक बराबर हुँदैनन्, त्यसै गरी कुनै शिक्षकका लागि सबै विद्यार्थी बराबर हुँदैनन्। त्यसैले होला मेरा लागि तपाईँ बराबर अरू शिक्षक भएनन्, तपाईँका लागि पनि म बराबर अरू विद्यार्थी भएनन्। एक दिन तपाईँले भन्नुभयो, तिम्रो उमेर फुल्दैछ ऋतु। मैले विपर्याय भावमा भने, मेरी हजुरआमाको कपाल फुल्दैछ सर। तपाईँले बुझाउनुभयो, उमेर फुल्नु र फुल फुल्नु उस्तै उस्तै हो, कपाल फुल्नु र काँस फुल्नु उस्तै उस्तै हो। 7 कक्षा पढ्ने 13 वर्षे कलिलो दिमागले तपाईँको कुरा आधा बुझ्यो आधा बुझेन, जति बुझ्यो त्यतिमै चित्त बुझ्यो। अर्को दिन तपाईँले भन्नुभयो, तिम्रो उमेर लेख न ऋतु, गुलाबी उमेर। किन सर? लेखिसकेपछि आफै थाहा पाउँछौ। हुन्छ भन्न पनि सकिन, हुन्न भन्न पनि सकिन। भूत अबोध थियो, वर्तमान बुझ्न खोज्दैछु, भविष्य रहस्यमय छ, थाहा छैन भविष्य लेख्न लायक हुन्छ कि हुँदैन। मेरा भाव बुझेर तपाईँले भन्नुभयो, लायक र नालायक भन्ने कुरा सबै हाम्रा मान्यता मात्र हुन्। तपाईँको कुराले म अलि अलमलिएँ, अलि खलबलिएँ। तपाईँले लेख्ने तरिका बताउनुभयो, उमेर भोग्दै जाँदा लेख्दै जाऊ र प्रत्येक वर्ष मलाई बुझाउँदै जाऊ। ढिलो गरे कतिपय भोगाई र अनुभव सम्झनामा समेत नरहने गरी मेटिएर जान्छन्। मैले भने, सर स्कुलको परीक्षा 3 घन्टाको हुन्छ, तर तपाईँले दिनुभएको परीक्षा त 7 वर्ष। यति लामो परीक्षा दिने धैर्य मसँग छैन।
विद्यार्थीलाई सबैभन्दा ठूलो डर भनेको पास फेलको हो। पास फेल भन्दा माथि उठेर तपाईँले भन्नुभयो, स्कुलको परीक्षा अरूका कुरा पढेर दिइन्छ, जहाँ पास फेल भइन्छ। यो त आफ्नै उमेर बाँचेर दिइन्छ, जहाँ पास फेल भइँदैन। खासमा यो कुनै परीक्षा होइन, बरु आफैसँगको साक्षात्कार हो। आफ्नै तन मन र जीवनका इन्द्रियहरूको कुराकानी हो। तपाईँको अनुहारतिर पुलुक्क हेरेँ। फेल भइएला भन्ने डर नलागेर होला फ्याट्ट भनेछु, हुन्छ। तपाईँको अनुहार उज्यालो भयो। उत्तिखेरै मेरो मनोलोकमा नयाँ विचार फुर्यो र मैले फेरि भने, तर सर एउटा शर्त छ। के शर्त? प्रत्येक वर्ष मेरो उमेर बढ्दै जाँदा तपाईँले पनि आफ्नो प्रतिक्रिया दिँदै जानुपर्छ। अवश्य, तपाईँले खुसी हुँदै भन्नुभयो। तिमी क्रिया, म प्रतिक्रिया। तिमी कथा, म प्रतिकथा। तिमी कथन, म प्रतिकथन। अँ सर, म कुनै लेखक होइन, त्यसैले बनाएर लेख्न आउँदैन। नबनाई लेखौँ भन्छु, आखिर अक्षरहरू त बनाएकै हुन्। थाहा छैन बनाएका अक्षरहरूमा आफै लेखिँदै र मेटिँदै जाने उमेर लेखिन सकिन्छ कि सकिँदैन। तपाईँले भनेअनुसार होइन, मैले भोगे अनुसार। तपाईँले खोजे अनुसार होइन, मैले बाँचे अनुसार आफैलाई लेख्न बसेकी छु। तपाईँले भन्नुभएको सम्झेँ। तिम्रो उमेर काँचो छ ऋतु। काँचो उमेरका अनुभवहरू पनि काँचा हुन्छन्। काँचा भए पनि बुद्धिले नजितेका अनुभवहरू साँचा हुन्छन्। थाहा छैन मेरा काँचा अनुभवहरू कतिको साँचा भएर अक्षरहरूमा अनुवाद हुन्छन्। मेरो काँचो उमेरको बाटोमा फलेका सबै काँचा कपास तपाईँलाई हृदयको चर्खामा राखेर उमेरको कपासलाई काट्नुहोला र धागो बनाउनुहोला। धागोलाई बुनेर कपडा बनाउनुहोला। कपडामा अनेक रङ लगाउनुहोला। रङ्गीन कपडालाई गुलाबी उमेरको नाप अनुसार काट्नुहोला अनि अनेक प्रकार र शैलीका लुगा सिलाउनुहोला। एक दिन म ती लुगा लगाउनेछु, मेरो उमेरको लुगा।